के हुन्छ जब ब्रह्माण्डले आफ्ना तीनवटा अत्यन्तै शक्तिशाली खगोलीय सूचकहरूको रिसेट बटन ठ्याक्कै एउटै मिनेटमा थिच्छ?
यो सुन्दाखेरि नै अलिकति
एकदमै अचम्म लाग्ने खालको छ नि। सामान्यतया हामी घडी हेर्छौँ अनि सोच्छौँ कि समय त बिस्तारै, भनौँ न, एक नासले अघि बढिरहेको छ।
हजुर, धेरैको बुझाइ त्यही नै हुन्छ।
तर आज हामी जुन तथ्याङ्कभित्र पस्न गइरहेका छौँ, त्यसले समयलाई एउटा सीधा रेखा होइन, तर निरन्तर भत्किने र नयाँ बन्ने एउटा विस्फोटक चक्रको रूपमा देखाउँछ।
पक्कै पनि।
हाम्रो यस गहिरो अन्वेषणमा हामी merojyotish.comबाट प्राप्त विक्रम सम्वत 2082 साल चैत 6 गते शुक्रबार, अर्थात् 2026को दैनिक पञ्चाङ्ग र राशिफलको चिरफार गर्दैछौँ। अब यसलाई खोतलेर हेरौँ, किनकि हाम्रो मिसन आज यहाँ बसेर 12वटा राशिको भविष्य सर्र पढेर सुनाउनु पक्कै होइन क्या।
एकदम।
हामी त यो गणितीय समय तालिकाभित्र लुकेको त्यो भयानक खगोलीय परिवर्तनको भित्री संयन्त्र बुझ्न गइरहेका छौँ।
हो, अनि यो भित्री संयन्त्र वा भनौँ मेकानिक्स बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि। किनभने धेरैजसो मानिसहरू पञ्चाङ्गलाई केवल आज कुन साइज छ भनेर हेर्ने एउटा पुरानो पात्रो मात्र ठान्छन्। तर वास्तवमा यो दैनिक पञ्चाङ्ग भनेको त हाम्रो सौर्यमण्डलको एउटा अत्यन्तै सटिक र प्राविधिक ब्लुप्रिन्ट पो हो त।
ब्लुप्रिन्ट हो?
आजको यो विशेष मितिको तथ्याङ्कलाई हेर्दाखेरि हामीले केवल दिनभरिको मौसम कस्तो छ भनेर हेरिराखेका छैनौँ। हामी त मध्यरातमा आउन लागेको एउटा ठूलो खगोलीय आँधीको पूर्व सङ्केतलाई पो विश्लेषण गरिराखेका छौँ त।
बाफ्र, खगोलीय आँधी।
हजुर, यो जानकारीले हामीलाई के प्रश्न पार्छ भने दिनभरिका घटनाक्रमहरू केवल संयोग होइनन्, तर एउटा ठूलो चक्रको हिस्सा हुन्।
त्यसो भए सिधै आजको यो खगोलीय पृष्ठभूमि भनौँ न, कस्मिक सेटअपकै प्राविधिक पाटोमा प्रवेश गरौँ न त। स्रोत सामग्रीले सूर्योदय बिहान 6:10 र सूर्यास्त बेलुका 6:14 हुने देखाएको छ। अनि यो चैत्र शुक्ल पक्षको दिन हो। यहाँसम्म सुन्न त सबै कुरा सामान्य, हरेक दिन जस्तै लाग्छ नि, होइन र?
यसो हेर्दा त सामान्य नै लाग्छ।
तर जब हामी पञ्चाङ्गका अन्य अङ्गहरू हेर्छौँ, जस्तै योग र करणको समय तालिका, त्यहाँ निरन्तर परिवर्तन भइरहेको देखिन्छ। जस्तै करण साँझ 17:05 अर्थात् 5:05मा बालवबाट कौलवमा परिणत हुन्छ। अनि योग चाहिँ राति 23:56मा ब्रह्मबाट ऐन्द्रमा परिवर्तन हुन्छ।
हजुर।
यी जार्गनहरू सुन्दा ज्योतिषशास्त्र नबुझ्ने सुन्ने जो कोहीलाई अलि भारी लाग्न सक्छ। मलाई त यो कुनै व्यस्त रेलवे स्टेसनको टाइमटेबल जस्तो पो लाग्यो त, जहाँ एउटा रेलले ट्र्याक परिवर्तन गरिरहेको छ। वास्तवमा यी परिवर्तनहरूले खगोलीय रूपमा के अर्थ राख्छन्?
यो रेलवे स्टेसनको ट्र्याक परिवर्तन गर्ने उपमा त यहाँ एकदमै सान्दर्भिक छ। अब यसलाई एकदम सरल भाषामा बुझौँ है त। पक्ष भनेको चन्द्रमाको उज्यालो वा अँध्यारो अवस्था हो।
शुक्ल पक्ष।
हो, शुक्ल पक्ष हुनुको अर्थ चन्द्रमाको उज्यालो बढ्दै जानु हो, जसले मनोवैज्ञानिक रूपमा मानिसभित्र ऊर्जा र महत्वाकांक्षा थप्ने काम गर्छ। अनि करण भनेको चाहिँ दिनको सानो खण्ड हो, जसले हाम्रो दैनिक कामको प्रकृति तय गर्छ।
मतलब बालवबाट कौलवमा जानु भनेको?
ठ्याक्कै दिनको उत्तरार्धमा हाम्रा क्रियाकलापहरू अझ बढी सामाजिक र व्यवहारिक हुँदै जानु हो। र अर्को कुरा, योग जसले सूर्य र चन्द्रमाको संयुक्त कोणलाई जनाउँछ नि, त्यो ब्रह्मबाट जुन अलिकति सृजनात्मक र विस्तारवादी हुन्छ, त्यहाँबाट मध्यरातको ठिक अगाडि ऐन्द्रमा परिणत हुँदैछ। ऐन्द्र भनेको इन्द्रको ऊर्जा हो, अलि बढी आक्रामक र शक्तिशाली।
ओहो।
यी सबै त पृष्ठभूमिमा बजिरहेका सङ्गीतका धुनहरू जस्तै हुन् क्या, जसले बिस्तारै टेम्पो बढाइरहेका छन्।
अनि त्यो टेम्पो बढेर मध्यरातमा एउटा ठूलो विस्फोटमा परिणत हुन्छ, होइन त? किनकि स्रोतले एउटा अत्यन्तै दुर्लभ समय संयोगलाई औँल्याएको छ यहाँ।
पक्कै पनि।
द्वितीयबाट तृतीयमा प्रवेश गर्दैछ।
हजुर।
तर मलाई सबैभन्दा अचम्म लागेको कुरा के हो भने ठ्याक्कै त्यसको 1 मिनट अगाडि 28:13मा नक्षत्र रेवतीबाट अश्विनीमा परिवर्तन हुँदैछ।
अनि चन्द्र राशि पनि?
हो, त्यही 28:13मै चन्द्र राशि पनि मीनबाट मेषमा सिफ्ट भइरहेको छ। जम्मा 1 मिनटको अन्तरालमा तीनवटा मुख्य खगोलीय पिलरहरू एकसाथ ढलेर नयाँ बन्दैछन्। यो कसरी सम्भव छ र यसको मेकानिजम के हो त?
यहाँ चासोको विषय के छ भने यो केवल तीनवटा नामहरू परिवर्तन भएको मात्र होइन, यो त सम्पूर्ण राशिचक्रकै अन्त्य र नयाँ सुरुवात हो।
पुरै राशिचक्रको?
हजुर, यसको भित्री संयन्त्रलाई बुझ्न हामीले तत्त्वहरूलाई हेर्नुपर्छ क्या। मीन राशि जल तत्त्व हो र यो 12वटा राशिको एकदम अन्तिम बिन्दु हो। यो एउटा गहिरो, शान्त र सबै कुरालाई आफूमा विलीन गराउने महासागर जस्तो हो नि त।
शान्त महासागर।
अर्कोतर्फ मेष राशि अग्नि तत्त्व हो र यो राशि चक्रको पहिलो बिन्दु हो। यो एकदमै आक्रामक, विस्फोटक र नयाँ कुराको सुरुवात गर्ने झिल्को हो। अनि रेवती नक्षत्र अन्तिम हो भने अश्विनी पहिलो।
भनेपछि जलबाट सिधै अग्निमा।
एकदम। जब चन्द्रमा 28.3मा मीनबाट मेषमा जान्छ नि, यो त पानीबाट सिधै आगोमा हाम फालेको जस्तो हो क्या। यसले पुरानो चक्रलाई पूर्ण रूपमा नष्ट गरेर नयाँ ऊर्जालाई जन्म दिन्छ।
बाफ्रे!
यो भनेको त ब्रह्माण्डको एउटा ठूलो रिसेट बटन थिचिनु हो।
तर यहाँ मेरो एउटा प्रश्न छ है। यदि मध्यरातमा पुरै ब्रह्माण्डले रिसेट बटन थिच्दैछ र एउटा ठूलो उथलपुथल हुँदैछ भने दिनभरि राशिहरूले गर्ने प्रगति वा सङ्घर्षको अर्थ के रह्यो त त्यसो भए?
यो एकदमै जायज प्रश्न हो।
यो त भनौँ न, कम्प्युटर फर्म्याट गर्नुभन्दा अगाडि फाइलहरू मिलाएर राखे जस्तो अर्थहीन भएन र? किनकि स्रोतमा हामी देख्छौँ मेष, वृष, सिंह, कन्या, धनु र कुम्भ राशिका लागि दिनभरि ग्रीन लाइट वा प्रगतिका सङ्केतहरू दिएका छन्। यो यस्तो अस्थिर समयमा उनीहरूले कसरी सफलता पाउन सक्छन् त?
सुन्दाखेरि यो विरोधाभास जस्तो देखिए पनि नि, खगोलीय नियममा यो एकदमै तार्किक छ। हेर्नुस्, रिसेट हुनुको अर्थ सबै कुरा शून्य हुनु पक्कै होइन।
ए हो र?
हो, यसको अर्थ त अर्को स्तरमा वा अर्को लेभलमा प्रवेश गर्नु हो। ती ग्रीन लाइट पाएका राशिहरूले यो दिनभरि गर्ने प्रगति वास्तवमा त्यो नयाँ चक्रको लागि जग तयार पार्ने काम पो हो त।
जग तयार पार्ने?
हजुर, उदाहरणका लागि मेष र वृष राशिको विवरणलाई नै हेरौँ न। स्रोतका अनुसार मेष राशिलाई व्यापार, कृषि र औद्योगिक क्षेत्रबाट लाभप्रद परिणाम मिल्ने कुरा छ। वृष राशिलाई पनि व्यावसायिक गतिविधिहरू सकारात्मक दिशामा जाने र स्थायित्वतर्फ अग्रसर हुने संकेत दिएको छ। यहाँ दुवै राशिका लागि एउटा कुरा लुकेको छ, त्यो हो दीर्घकालीन योजना।
भन्नाले?
उनीहरूले अहिले रोपेको बिउ मध्यरात पछिको त्यो अग्नि तत्त्वको ऊर्जाले हुर्काउनेछ भन्न खोज्नु भएको।
बिल्कुल।
मेष राशिले त झन मध्यरातपछि चन्द्रमालाई आफ्नै घरमा स्वागत गर्दैछ नि त। त्यसैले दिनभरि उसले गर्ने कृषि वा औद्योगिक लगानी भनेको रातिको त्यो ठूलो ऊर्जा प्राप्त गर्नको लागि बनाइएको एउटा भाँडो मात्र हो।
ओहो, क्या गजबको कुरा।
त्यस्तै सिंह र कुम्भ राशिलाई हेर्दाखेरि स्रोतले व्यवसायमा अनुकूल वातावरण निर्माण हुने, साझेदारीमा आधारित कार्यहरू सफल हुने र अड्किएका कामहरू फत्ते हुने बताएको छ।
स्रोत न त्यस्तै छ।
अब यसको पछाडिको संयन्त्र खासमा के हो भन्दाखेरि ठूलो परिवर्तन आउनु अघि यी स्थिर र शक्तिशाली राशिहरूले आफ्ना पुराना बक्यौता कामहरू सकाएर आफ्नो स्लेट सफा गरिरहेका छन् क्या।
क्लिन स्लेट बनाइरहेका छन्। तर मलाई अझै पनि एउटा कुराले निकै सोचमग्न बनाएको छ। कन्या र धनु राशिको विवरण हेर्दा स्रोत निकै स्पेसिफिक भएको छ नि त।
हजुर।
कन्या राशिलाई ब्याङ्किङ, वित्त तथा लगानी सम्बन्धी क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल हुने भनिएको छ। अनि धनु राशिलाई चाहिँ लत्ता कपडा, किराना तथा तरल पदार्थसँग सम्बन्धित व्यवसायमा लाभदायक अवसर प्राप्त हुनेछन् भनिएको छ। ब्रह्माण्डले कन्यालाई ब्याङ्किङ र धनुलाई तरल पदार्थ नै किन तोक्यो होला त? यसको समग्र अर्थ के हो?
यदि हामीले कन्या र धनु राशिको प्रकृतिको गहिराईमा पुगेर हेर्यौँ भने नि यसको कारण एकदमै स्पष्ट हुन्छ।
कसरी?
कन्या एउटा पृथ्वी तत्त्व भएको राशि हो, जसको मुख्य विशेषता नै व्यवस्थापन, संख्या र विश्लेषण हो। जब ब्रह्माण्ड एउटा ठूलो परिवर्तनको सङ्घारमा हुन्छ, तब आर्थिक स्रोतहरूको सही व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
स्रोत जोगाउनु पर्यो।
हो, त्यसैले कन्यालाई ब्याङ्किङ र वित्तको जिम्मा दिइएको हो। उनीहरूले आँधी आउनु अघि ढुकुटी सुरक्षित गर्दैछन् क्या। अर्कोतर्फ धनु अग्नि तत्त्व भए पनि यसको स्वभाव अलि परिवर्तनशील हुन्छ। तरल पदार्थ वा किराना भनेको त दैनिक जीवनलाई निरन्तर चलायमान राख्ने आधारभूत कुराहरू हुन् नि त। ब्रह्माण्ड जतिसुकै उथलपुथल भए पनि हाम्रो दैनिक जीवन त रोकिँदैन। त्यसैले धनु राशिलाई यो प्रवाह कायम राख्ने अवसर मिलेको हो।
ओहो, यसको मतलब यो केवल कुन राशिले कति पैसा कमाउँछ भन्ने भविष्यवाणी मात्र होइन रहेछ त?
पक्कै होइन।
यो त एउटा विशाल खगोलीय कम्पनीमा विभिन्न राशिहरूलाई उनीहरूको प्रकृति अनुसार दिएको जब डिस्क्रिप्सन पो रहेछ त। तर सबैलाई यस्तो राम्रो काम त पक्कै मिलेको छैन होला नि।
त्यो त हो।
जसरी कुनै ठूलो सफ्टवेयर अपडेट भइरहँदा कम्प्युटरका केही प्रोग्रामहरू ह्याङ हुन्छन्, अलि ढिलो चल्छन्, त्यसैगरी यो कस्मिक रिसेटको बेला केही राशिहरूमाथि त गम्भीर चेतावनी वा भनौँ येल्लो लाइट नै बलेको देखिन्छ त।
पक्कै पनि। यसलाई अझै प्राविधिक रूपमा भन्दाखेरि नि, जब ब्याकग्राउन्डमा एकदमै ठूलो फाइल डाउनलोड भइरहेको हुन्छ, तब सिस्टमको ऱ्याम भरिन्छ अनि फ्रन्ट एन्डमा चल्ने एप्लिकेसनहरू क्र्यास हुन थाल्छन्।
ठ्याक्कै त्यस्तै।
कर्कट, वृश्चिक, मकर र मीन राशिका लागि यो दिन त्यस्तै सिस्टम ओभरलोडको दिन हो क्या।
यो एनालोजीले कुरा एकदमै छर्लङ्ग पार्छ। मलाई त स्रोतमा दिएका चेतावनीहरू पढ्दा साँच्चै नै सिस्टम क्र्यास हुने लागेको जस्तो महसुस भएको थियो।
के के थिए चेतावनीहरू?
जस्तै कर्कट राशिलाई नयाँ लगानीमा हतार नगर्ने र प्रेममा साना गलतफहमी आउन सक्ने कुरा छ। वृश्चिकलाई यात्रा योजनामा अवरोध र आर्थिक लेनदेनमा सावधानीको सङ्केत दिएको छ।
हजुर।
तर मकर र मीन राशिका लागि त यो भार अझै गम्भीर देखिन्छ नि। मकरलाई मानसिक चञ्चलता र स्वास्थ्य कमजोरी हुने भनिएको छ, अनि मीनलाई त पारिवारिक मतभेद, सम्पत्ति विवाद र विशेष गरी कृषि तथा पशुपालन क्षेत्रमा जोखिम अनि विश्वासघातको सम्भावना जस्ता डरलाग्दा शब्दहरू पो प्रयोग गरिएको छ त।
निकै गम्भीर सङ्केत हो यो।
अघि भर्खर मेष राशिलाई कृषिबाटै लाभ हुन्छ भनिएको थियो, तर मीनलाई त्यही जोखिम। एउटै दिनमा एउटालाई वरदान र अर्कोलाई अभिशाप कसरी हुन्छ?
अब यसको जवाफ पनि त्यही मध्यरातको सिफ्टमै लुकेको छ। हेर्नुहोस्, विचार गरौँ त, चन्द्रमा 28.13 सम्म मीन राशिमै छ, होइन त?
हो।
यसको अर्थ के हो भने नि, मीन राशिले त्यो पुरै पुरानो चक्रको एकदम अन्तिम थकित र गडबड भएको ऊर्जालाई बोकेर बसिरहेको छ। ऊ त त्यो रिले दौडको अन्तिम धावक जस्तो हो, जो फिनिस लाइनमा पुग्नु अघि पुरै लहत्रायन भइसकेको हुन्छ।
ओहो, बिचरा।
त्यस्तो बेलामा नयाँ लगानी गर्नु भनेको त थाकेको शरीरले पहाड चढ्न खोज्नु जस्तो हो नि, जहाँ लड्ने अर्थात् विश्वासघात हुने सम्भावना एकदम उच्च हुन्छ।
बुझ्यो। अनि मकर ने?
मकर राशि चाहिँ शनिको घर हो र यसलाई अनुशासन एकदमै मनपर्छ। त्यसैले यो छिटो छिटो भइरहेको खगोलीय परिवर्तनले उसलाई मानसिक रूपमा अस्थिर र चञ्चल बनाइदिन्छ।
त्यसो भए के यी चारवटा राशिले आज दिनभरि ढोका थुनेर सिरक ओढेर सुत्नु नै उत्तम विकल्प हो त? स्रोतले पक्कै पनि यिनीहरूलाई कुनै न कुनै ब्याकअप प्लान त दिएको हुनुपर्छ।
लुकेर बस्ने सल्लाह स्रोतले पक्कै पनि दिएको छैन। यदि हामीले समस्याका पछाडि दिएका समाधानहरूलाई अलि ध्यान दिएर हेऱ्यौँ भने त्यहाँ एउटा अचम्मको समानता भेट्छौँ क्या।
कस्तो समानता?
कर्कटलाई संवादमा स्पष्टता र संयम अपनाउन भनिएको छ, वृश्चिकलाई अविश्वास हटाउन खुला संवादमा जोड दिन सुझाइएको छ र मकरलाई पनि संवादले समाधान सम्भव छ भनिएको छ नि।
संवाद, यो त अलि अनौठो लाग्यो नि। समस्या आर्थिक लेनदेन वा यात्राको छ, तर समाधान चाहिँ कुराकानीमा। यो कसरी काम गर्छ त?
किनकि जब बाहिरी परिस्थिति, भनौँ न सिस्टमै अपडेट भइरहेको हुन्छ र तपाईँको नियन्त्रणभन्दा बाहिर जान्छ, तब तपाईँसँग बाँकी रहने एकमात्र शक्ति भनेको मानवीय जडान वा ह्युमन कनेक्सन हो क्या।
ए,
खुला संवाद भनेको त्यस्तो बेलामा सेफ मोडमा कम्प्युटर चलाए जस्तै हो। तपाईँले ठूला एप्लिकेसन चलाउनुहुन्न, केवल आधारभूत कनेक्सनहरू मात्र सक्रिय राख्नुहुन्छ।
क्या गहिरो कुरा।
तर मीन र मकरका लागि भने स्रोतले अर्को एउटा हतियार पनि दिएको छ, त्यो हो धैर्य र विश्राम। यसको अर्थ हो परिस्थितिसँग जुझ्न नखोज्नुहोस्। बाढी आइरहेको बेला पौडी खेल्ने होइन नि त, सुरक्षित किनारमा बसेर बाढीको स्तर घट्ने प्रतीक्षा पो गर्ने हो त।
यो रियाक्ट गर्ने होइन, रेस्पोन्ड गर्ने कुरा भयो। तर यी सबै दौडधुप, भनौँ न, कोही लगानी गरिरहेका छन्, कोही संवादबाट सम्बन्ध जोगाइरहेका छन्, यी सबैको बीचमा यहाँनिर सबैभन्दा रोचक कुरा आउँछ है।
के कुरा?
हामीले मिथुन र तुला राशिलाई त पुरै बिर्स्यौँ नि त। उनीहरूको राशिफल हेर्दा मलाई त के लाग्यो भने उनीहरू यो ब्रह्माण्डीय नाटकबाट पुरै बाहिर निस्केर कतै हिमालको टुप्पामा बसेर चिया पिरहेका छन् क्या।
ठ्याक्कै। मिथुन र तुला वायु तत्त्व भएका राशिहरू हुन् नि त, र आजको यो अस्थिर दिनमा उनीहरूले अपनाएको रणनीतिलाई म ज्योतिषीय हेजिङ भन्न चाहन्छु।
ज्योतिषीय हेजिङ, यो निकै चाखलाग्दो शब्द लाग्यो। फाइनान्समा हेजिङ भनेको त जोखिम कम गर्न सुरक्षित ठाउँमा लगानी गर्नु हो। के मिथुन र तुलाले आज त्यस्तै गरिरहेका छन् र?
हो नि। स्रोतका अनुसार मिथुन राशिलाई मानसिक शान्तिका लागि आध्यात्मिक तथा सामाजिक गतिविधिमा संलग्नता लाभदायक हुनेछ भनिएको छ। उनीहरू धार्मिक आस्था र सृजनात्मक कार्यमा रुचि देखाइरहेका छन्। त्यस्तै तुला राशिलाई हेर्दाखेरि शैक्षिक तथा बौद्धिक क्षेत्रमा प्रगतिको ढोका खुल्नेछ, तर अनावश्यक यात्रा र खर्चबाट बच्नुपर्नेछ भनिएको छ नि। यसको अर्थ बुझ्नुभयो त?
अलिअलि।
जब भौतिक संसारमा मतलब पैसा, व्यापार, यात्रामा आँधी आइरहेको छ र मध्यरातमा ठूलो रिसेट हुँदैछ, तब उनीहरू आफ्नो ऊर्जालाई बाहिर फ्याँक्नुको सट्टा भित्र सञ्चय गरिरहेका छन् क्या।
अर्थात् उनीहरू बाहिरी सफ्टवेयर अपडेट हुन्जेलसम्म आफ्नो आन्तरिक हार्डवेयर, आफ्नो मस्तिष्क र आत्मालाई बलियो बनाइरहेका छन्। तुला राशिले किताब पढेर ज्ञान आर्जन गर्दैछ र मिथुन राशिले ध्यान वा सृजनात्मक कामबाट मानसिक शान्ति खोज्दैछ।
एकदम।
यो त साँच्ची नै मास्टर स्ट्रोक हो। ज्ञान र आध्यात्मिक शान्ति भनेको यस्तो लगानी हो जसलाई रातिको त्यो 28.13 को खगोलीय सिफ्टले पनि छुन वा नष्ट गर्न पक्कै सक्दैन।
यदि हामीले यसलाई फराकिलो परिप्रेक्ष्यमा हेर्यौँ हो भने नि एकदम सटिक विश्लेषण हो यो। आधुनिक संसारमा हामीलाई के लाग्छ भने हरेक दिन युद्ध जित्नुपर्छ, हरेक दिन पैसा कमाउनुपर्छ।
हो त नि, सधैँ दौडधुप।
सूचनाको अत्यधिक भारले हामी थकित हुन्छौँ, तर यी दुई राशि मार्फत स्रोतले हामीलाई सिकाएको छ कि कहिलेकाहीँ केही नगर्नु र आफ्नै भित्री संसारलाई तिखार्नु नै सबभन्दा ठूलो प्रगति हो क्या। सन्तुलनको बाटो नै यस्तो उथलपुथलको समयमा सुरक्षित रहने एक मात्र तरिका हो।
हामी यो गहिरो र विस्तृत अन्वेषणको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले स्रोत सामग्रीमा दिएको एउटा सामान्य जस्तो लाग्ने पञ्चाङ्ग र राशिफललाई केवल भविष्यवाणीको रूपमा होइन, एउटा गहिरो रणनीतिक ब्लुप्रिन्टको रूपमा बुझ्ने प्रयास गर्यौं।
हजुर, एकदमै।
एकातिर पृथ्वी र अग्नि तत्त्वका राशिहरूले लगानी र विस्तारको बाटो समातेका छन् भने जलतत्त्वका राशिहरूले धैर्यता र खुला संवाद मार्फत आफ्नो सिस्टम क्र्यास हुनबाट जोगाइरहेका छन्। अनि वायु तत्त्वका राशिहरूले चाहिँ ज्योतिषीय हेजिङ गर्दै भित्री ज्ञान र शान्तिमा लगानी गरिरहेका छन् नि त।
ठ्याक्कै त्यही हो।
सुन्ने जो कोहीले पनि यो जानकारीलाई आफ्नो जीवनको वर्तमान अवस्थासँग जोडेर आजको दिन कसरी व्यवस्थापन गर्ने भनेर एउटा स्पष्ट ढाँचा तयार गर्न सक्नेछन् जस्तो मलाई लाग्छ।
पक्कै पनि सक्नेछन्। यी सूचनाहरूको उद्देश्य हामीलाई तर्साउनु वा अन्धविश्वासी बनाउनु होइन नि, बरु समयको प्रकृति बुझेर सही समयमा सही कदम चाल्न सिकाउनु पो हो त। बाहिरी खगोलीय परिस्थिति जस्तो भए पनि हाम्रो आन्तरिक सन्तुलन, सही संवाद र विवेकपूर्ण निर्णयहरूले नै अन्तिम परिणाम तय गर्छन्।
आजको छलफल साँच्चै नै आँखा खोलिदिने खालको रह्यो। जाँदा जाँदै म फेरि पनि त्यही मध्यरातको समयमा फर्कन चाहन्छु। त्यो 28.13 र 28.14 को रहस्यमय एक मिनेट, जहाँ चन्द्रमाले जलबाट अग्निमा छलाङ मार्दैछ, जहाँ एउटा युग सकिएर अर्को सुरु हुँदैछ। यो कुराले त मेरो दिमागमा एउटा झट्का नै दिइरहेको छ क्या।
अनि यही सन्दर्भमा म सुन्ने सबैका लागि एउटा विचार छोडेर जान चाहन्छु नि त। हामीले भर्खरै दिनभरिका आर्थिक दौडधुप, संवादका प्रयासहरू, संयमताका अभ्यासहरू र बौद्धिक लगानीका कुरा त गर्यौं। तर अलिकति गहिरिएर सोच्नुहोस् त, के यी सबै गतिविधिहरू, हाम्रा सङ्घर्ष, हाम्रा महत्वाकांक्षा, हामीले जोगाएका सम्बन्धहरू वास्तवमा ती मध्यरातमा आउने त्यो विशाल कस्मिक रिसेटको सामना गर्नका लागि मात्र गरिएका पूर्व तयारी पो हुन् कि?
बाफ्रे!
के हामी दिनभरि आफूलाई खियाएर, आफ्नो ऊर्जालाई व्यवस्थापन गरेर त्यो रातिको ठूलो परिवर्तनपछि सुरु हुने नयाँ चक्रको लागि आफूलाई योग्य बनाउने प्रयास पो गरिरहेका छौँ कि?
ओहो, यो त साँच्चै नै हामीले समयलाई हेर्ने नजरिया नै बदलिदिने प्रश्न भयो। हाम्रो दिनभरिको पसिना, हाँसो र आँसु ती सबै केवल त्यो मध्यरातको नयाँ सुरुवातको लागि तिरिएको मूल्य पो रहेछ कि घडीको सुईले नाप्ने सिधा र सपाट समयभन्दा धेरै पर रहेको यो बहुआयामिक खगोलीय नक्साले अझै कति रहस्य लुकाएको होला है?
हजुर, पक्कै पनि धेरै रहस्यहरू छन्।
यस्तै सोच्न बाध्य बनाउने र ब्रह्माण्डसँग हाम्रो अस्तित्वलाई जोड्ने विचारहरूसँगै आजको हाम्रो यो गहिरो अन्वेषण यही टुङ्गिन्छ। फेरि अर्को यस्तै गहन छलफलमा भेट हुने नै छ।